कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ। जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो। रसभरी र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो। मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा रुने। कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ।
आइए, अब आमा छोरा खाटमा सुती गए, आफूलाई चिसा भुइँमा सुताए। ढाड दुखेर कस्तो बिजाउने यसमा सुत्यो भने। के गर्नु, बाहुनको छोरो पर्यो, मुख त धुनु परेको। तेरिका के जिन्दगी मेरो। आच्छु, यस्ता जाडामा सालीले एक गिलास तातो चिया ल्याएर खुवाए पनि हुन्थ्यो नि। तर साली जे होस् थोरा राम्री छैनन्, घरवाली बनाइदिउँ कि जस्तो पनि लाग्छ। यस्तो कुरो बोल्नु हुँदैन, अहिले सालीले सुनिन् भने फेरि एक दुई दिन बस्न आएकी होलिन्, हिँडिन् भने त मेरो बिजोक हुन्छ।
होइन एक्लै के भन्दै भुत्भुताउनुहुन्छ भेना? खुसी क्या दिदी निसिता चुगुल। ल चिया लिनु।
दिदी भन्दा बहिनी 100 गुणा जाँगरिली।
घरमा काम गर्न नहुँदा त्यति पनि दिन सक्दिनँ त झिनालाई।
यस्तो तातो अलिकति सेलाएर ल्याएको भए हुन्थ्यो नि, यस्तो तातो। अनि केटो उठेको छैन यत्रो बेरसम्म?
उठिसक्यो होला नि, भित्र होला।
ओ केटा, केटा, के केटा,
मेरो बाउ पनि राम्रोसँग पनि सुत्न दिँदैन त हौ।
पूर्वको घाम पश्चिम पुग्न लागिसक्यो, तँलाई अझै निन्द्रा पुगेको छैन? गधा,
मेरो छोरालाई धेरै हेप्ने होइन है।
आफ्नो छोरालाई गधा भनिएछ। साली त कडा छिन् कि क्या हो?
अनि सानीमा चाहिँ कस्किने।
ल तेरै हो मुला, बसै लडो।
सानीमा मलाई त बयार खान मन लाग्यो।
बिहान बिहान के को बयार खानु पर्यो नि फेरि। ल ल टिपेर दिन्छु। लु गोटै खानु, बाउ जस्तो त्यस्तै छोरो। ल हिँड भित्र चिया खानु।
यो चप्पल पनि कति माटो छिरेको। यो सिगानेकी साली पट्यौँ भनेको यो नेत्रेले राम्रै दिमाग लाउँछ। यसका घरमा गएर यसलाई सबै कुरा भनेर बरु अलिअलि पैसा दिएर भए पनि सिगानेकी साली चाहिँ पट्याउनु पर्यो क्या मैले जसरी पनि यो नेत्रेलाई भनेर। त गेट पनि नेत्रे दाँत मार्दैछ। रातभरि यो सिगानेको सालीको याद झलझली आएर सुत्नै पाएको छैन यार। आँखा अगाडि छस्स आउँछ छस्स आउँछ छस्स आउँछ, झसक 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 बिउजिन्छु।
निन्द्रा त मलाई नि कहाँ लाग्यो रे यार, फुर्सदै बनाएको यार त्यसलाई। महाकसम कोका कोला जस्तो छ।
अर्थ कुरा म जान्दिनँ, तँलाई कति पैसा चाहिन्छ भन्। सिगानेकी साली मेरी हुनु पर्यो, अर्थक म जान्दिनँ भाइ।
हेर मिलाउन त मिलाउने, तर सिगाने छ नि त यार त्यहाँ, मिलाउनु दिन्छ?
यहाँ सुन, त्यो अस्ति त्यो आएको थियो नि त्यो सिगानेको कतापट्टिको छोरो भन्थ्यो नि त्यो एउटा जिलीकान्टे, त्यसलाई फकाउने चक्लेट बिस्कुट किनिदिने, मैले चिठी लेखेर ल्याएको छु एउटा, होइन?
अँ
कस्तो लेखेँ त्यो परतिरको दाइलाई क्या, मलाई त कहाँ आउँछ र, 5 कक्षा तरमा पढेको नेपाली त कह पनि जेठसम्म आउँदैन मलाई।
खै खै हेरौँ न त। त मुला यस्तो चप्पलमा पटिन्छ त्यो? हेर त।
चुटेर अघि मात्रै लाइटरले बालेर हेर न गाँसेर आएको छु। किन पट्टिन अनि मान्छे पट्टिन चप्पल चाहिन्छ मुला, मन सफा हुनुपर्छ।
पक्यो, म हेरेर अझै राम्रो लेखिदिन्छु ल।
त त पढेको छस्, त 6सम्म पढिस् होइन?
पक, म आइहाल्छु। पक, मैले राम्रो लेखेर आउँछु।
ल
ए यसले यस्तो लेख्ने, पक बस। हेर केटा, मैले तैँले नराम्रो लेखाएर रहेछस्, म राम्रो लेखिदिएर ल्याएको छु। पटिन्छ भने जाउँ, राम्रो लेखिदिए एकदम, जाउँ।
राम्रो लेखिस्, मिलाएको छस् नि। कुराकानी त्यस्तै हो, जिन्दगी यस्तै हो, अब जानुपर्छ, पट्याउने हो। जाउँ ल हिँड। मै हेर त, धन्न नयाँ जुत्ता लगाएर आइनु अघि तैँले भन्दै थिइस् नि चप्पल किन ल्याएर आएको, हेर त मेरो जुत्ताको सत्तैमा छुऱ्यो नि त यस्तो हिलोमा, धन्न लाइनस्। ल हिँड।
भाइ यहाँ दिएछ, जसरी भए पनि त्यो केटी चाहिँ पटाउनु पऱ्यो भाइ।
दादा भएर पनि झुक्ने हो त्यसरी? हुँदैन त्यसरी त।
के गर्नु त भन्न, के उपाय लगा न।
जानुपर्छ दादा, सिधै प्रपोज गर्ने हो। कहाँ त्यसरी झुकेर आउँछ? हुँदैन। दादा जतिको मान्छे भएर नि त्यस्तो झुक्ने हो? मुटु सानो पारेर हुन्छ? अस्ति त्यत्रो केटीहरूले प्रपोज गर्दा तपाईँले एक्सेप्ट नगरेको होइन? केही होइन, जाउँ दादा,
ठिक छ तैँले भनिहालिस्, अब जसरी भए पनि तैँले पटाएर छाड।
जानुपर्छ दादा, आँट गर्नुपर्छ।
ल यता भाइ। ए प्रपोज त गर्नु गयो, अब फुल खोइ फुल लिएर जा।
ए दादा त्यहाँपट्टि लिएर आउँ, त्यहाँपट्टि अघि बस।
कहाँ ओ फुलको बोटै ल्याएको त
दादा फुलको बोटे
यस्तो स्टाइलले केटी पठाउँछ।
एउटा के को दादा 10वटा दिने हो नि दादा जस्तो मान्छेले। दादा
के भयो?
दादा
म त खोज्दा खोज्दा फुलै ओइलिसक्यो, यता कुदिरहेको I love you.
A mister, लामो कपाल पाल्दैमा त्यो गुन्डागर्दी गर्दैमा कोही हिरो बन्दैन। यदि कसैलाई पाउनु छ भने राम्रो मान्छे बनेर देखाऊ।
कति नै आफूले आफूलाई ऐश्वर्या ठान्छ होइन, तस्तो त 10-12वटा लाइन लगाइदिन्छु, के समस्या छ हामीलाई? जा त, तेरो केही कामै छैन। यस्ता केटी पठाउनु छैन भाइ मलाई। किन
दादा त्यसो गर्नु हुन्थेन नि हो, हजुर त एकदम दामी हुनुहुन्थ्यो नि।
के भयो? हो नि, ए त्यो केटी छैन ल यो गाउँमा, आवेशमा आएर दिइगयो, दाइले के के दिइदियो।
त्यही त हो
अब जसरी भयो भने भाइ त्यो केटी चाहिँ पठाउने जिम्मा तेरो है।
दादा, के आइडिया लगाएर भए पनि भाउजू चाहिँ बनाउनु पर्छ।
त्यो आइडिया त त्यो लाउने काम हो त्यो। ए त्यो केटी पाइँदैन भाइ अहिलेको जमाना।
हो नि दादा। दादा आइडिया आयो, अघि उसले एउटा राम्रो काम गरेर असल मान्छे बनाएर देखा भन्दै थियो होइन, एउटा राम्रो काम गरेर देखाउने केटी पछि गयो नि।
त्यो नि कुन आइडिया लाउँछस् भाइ तैँले पार लाउला जस्तो लाग्दैन।
एउटा मलाई आइडिया आएको छ क्या, दामी आइडिया छ, राम्रो काम गर्ने।
ल हेर भाइ, अब पार्क पनि खोलिहाल्यो, अब 2020 पनि लागिरहेछ, अब पर्यटकहरू पनि आइहाल्छ, अब टिकट सिकट बेच्ने काम भइहाल्छ नि भाइ।
हजुर दादा, हजुर दादा।
अब त्यो हिसाबले त्यो हाम्रो काम त हुन्छ जस्तो छ।
अँ यो चाहिँ राम्रै हुन्छ जस्तो छ।
अब बिजनेसतिर लाग्नुपर्छ भाइ।
हजुर दादा, अब कसरी हुन्छ एकदम राम्रो गर्ने सोचमा जानुपर्छ।
अब हाम्रो काम पनि पुरा हुन्छ जस्तो छ। त्यसलाई देखाउनुको लागि पनि हाम्रो काम गर्नुपर्छ भाइ।
अँ दादा
बिजनेसमा लागेको छ हेर, काम नगरी हुँदैन।
हो।
अब पर्यटकहरू पनि आइहाल्छ, हाम्रो काम त अब हुने भइगयो,
अँ एकदम हुने हो नि दादा,
त्यसको लागि पनि गर्नुपर्छ भाइ काम हामीले।
एकदम गर्नुपर्छ। अति गरेर गएको छ नि त दादा त्यसले त, त्यसलाई एकदम नदेखाइ चाहिँ हुँदैन, देखाउनेको लागि पनि एकदम बेस्ट गर्नुपर्छ।
त्यही भएर तँलाई मैले हेरिरहेको छु नि भाइ, त्यही अनुसार जानुपर्छ है।
एकदम त्यसै गर्नुपर्छ होइन। एकदम यो 2020मा एकदम राम्रो गर्नुपर्छ, उसलाई पनि देखाउनुपर्छ।
अब चाहिँ अलि राम्रो काम गर्न थालेछ, अब चाहिँ कतै सुध्रिन्छ कि।
हिँड भाइ, पार गरेर आउँ।
जाउँ दाइ, रेखदेख त गर्नै पऱ्यो।
साली, आज मैले एउटा प्लान बनाएको छु।
कस्तो प्लान?
तिमी मान्छेौ मान्दिनौ? मान्छेौ?
कस्तो प्लान हो?
यसो तिमी र म घुम्न जाउँ कि भनेर प्लान बनाएको थिएँ।
घुम्न? अनि छोरोलाई?
छोरो किन लानु पर्यो, तिमी र म मात्रै घुमौँ न।
हुँदैन, छोरोलाई पनि लानुपर्छ, ऊ पनि कति खुसी हुन्छ घुम्न पाएपछि।
तेरिका मारी गयौ नि। के लानु त छोरालाई?
लानुपर्छ नि छोरालाई त।
ल ठिकै छ, म तयारी भएर आउँछु।
ल तयारी भएर आउनु।
कत्रो प्लान गरेको थिएँ, सालीलाई भित्र्याउने नि प्लान गरेको थिएँ।
आज चाहिँ जसरी पनि फकाउनु पर्छ नि फेरि त्यो फुच्चेलाई। बरु चक्लेट यति दिने क्या, त्यो फकिहाल्छ नि त्यो फुच्चे होइन। त्यो एकदम सोझो छ, सिगानी जस्तो छ नि, त्योभन्दा 4 गुणा सोझो छ। मेरी मायालु मन कट।
होइन, आज घुम्न जानु भनेको फुच्चे भने कहाँ गयो? यतिखेरसम्म आउँदैन। कहाँ गएर आएको त यतिखेरसम्म?
साथीसँग खेलेर आएको।
अनि यत्रो बेर टलाउनु पर्छ त अनि। ल ल, आज घुम्न जानुपर्छ है।
यहाँ आइज, तँलाई चक्लेट दिन बोलाएको हेर, तँलाई यहाँ बोलाएको एउटा चक्लेट ला होइन। यसो गर अब होइन, यो चाहिँ तेरो कोरे, यसको कोरे सानीमा होइन, त्यो सिगानीको साली सानीमा हो नि, यसकी आफ्नै त होइन होला, अब कताबाट के हो है के बुझ्नु। यो चिठी पुर्याएको तँलाई अर्को चक्लेट हेर, यो चाहिँ म खानु कि यो दिउँ हो, यसले खान्छ अरे, पैसा पनि लान्छस्, पैसा तँलाई यो पुर्या पछि किनिदिन्छु, बिस्कुट सिस्कुट किनिदिन्छु, यो पुर्या जा जा। अब
होइन, अहिले यहीँ थिएछ, फेरि कहाँ गएर आएको?
बाबुको साथीले बोलाएको थियो, अनि गएर आएको।
किन बोलाएको अरे?
यो दिन
के हो यो? I love you Netre.
तैँले सच्चा भनेको मैले जानिनँ, तैँले लेख्थेँ भनेको अहिले पनि यत्रो लेखेर मरिस्, नाम त तेरो लिइरहेको छ त। मलाई बारम्बार सम्झाएको त्यही हो त, अहिले पढे लेखेको छ, 6 कक्षा पास गरेको भनेको अहिले पनि यत्रै लेखेर मरिस्। सबै बिगाऱ्यो सबै। कत्रो सोचेको थिएँ तैँले यहाँ चोटलाई चोट अहिले आएर जति जति हाने पनि चित्त बुझ्दैन तँलाई त। म तँलाई त जति विश्वास गरे पनि भएन। अब के गरेर मिलाउनु?
सुन न, एकचोटि फुल दिएर ट्राई गर्न, मैले फुल ल्याएको छु।
यसले पटिन्छ त?
पटिन्छ,
आजसम्म त्यसले फुलै देखेको छैन होला होइन, किन नपटिनु? म एक्लै जाउँ कि तँ पनि जान्छस्?
जा।
म गएँ त। I love you.
भिनाजु भिनाजु, अस्ति मलाई दिनभरि घुमाउने मान्छे आएका छन्।
फेरि को आयो?
ओहो
सिगाने?
यही हो, यसले अस्ति पनि घुमाएको थियो होइन तिमीलाई?
हो, अँ
होइन सिगाने, मैले देखेँ अस्ति तेरो घर ल्याइदिएको मात्रै, केही गरेको छैन।
आफूले त यहाँ यत्रो दिन भइसक्यो घुमाउन पाएको छैन।
होइन म होइन झुट बोलेको, झुट।
तैँले झुट बोलेको, यता फिर्की, झुट बोलेको अरे, यता फिर्की, तेरो कानको जाली खै दुःख यताले।
ओ सिगाने भयो भयो,
अझ अब जिस्क्याउँछस्, जिस्क्याउँदैन?
जिस्क्याउँदिनँ
अब जिस्क्याइस् भने
जिस्क्याउँदिनँ।
तँलाई सिस्नो पानी हान्छु।
हान्नुपर्छ भेना, हान्नुपर्छ।
हेर न बोलेको फेरि।
हो है, गइहाल्न, यहाँ के हेरेर बसेको? मुला आँखा तरेर नहेर्न। हेर साली नानी, बाहिर घुम्न जानु पनि त्यति उचित हुँदैन। गाउँमा खासै गतिला खालका केटाहरू पनि छैनन् होइन। अब घुम्न गई के भयो र? ल भित्र जाऊ, ल हिँड। आफूले यहाँ घरवाली बनाउनलाई कत्रो ट्रिक लाउँदा त भएको छैन, तिमीहरूलाई मार्छु म।
ओ नेत्रे पक्न पक ओइ, मलाई एक्लै कुटे खाएर गइस् होइन? ओइ पक्न, ओइ पर्खिन, ओइ ओइ पर्खिन, ओइ।
हन एकचोटि कमाइ भइसकेपछि त अचेल त व्यापारै हुन छोडेछ। के लोदर लागेको छ आजकल, कोही जानै मान्दैनन् त। जानु पर्यो बजारतिर। ए को रहेछ? ए यो पल्लो गाउँको श्यामेको छोरी जस्तो छ, आज यसैलाई भन्नु पर्यो। बहिनी, तिमी पल्लो गाउँको श्यामेको छोरी होइन?
हजुर हजुर हो त। दिदी हजुरलाई त मैले चिनिनँ नि।
म पल्लो गाउँको सुमित्रा हो।
अनि अहिले कहाँसम्म हिँड्नुभएको?
गोइरी गाउँसम्म गएको, त्यहाँ एउटा बहिनीसँग काम थियो, सानो सल्लाह थियो, त्यही भएर भेट्न गएको।
ए के काम थियो होला र?
मेरो भाइ इन्डियाको एउटा कम्पनीमा काम गर्छ, त्यहाँ महिनाको 50,000 दिन्छ अरे। पल्लो गाउँको एउटा बहिनी पनि जान्छु भन्दै थियो, त्यही भएर उसैलाई भेट्न गएको।
ला हो र दिदी, 50,000 पो? मैले पनि जब खोजिरहेको थिएँ नि, कि मलाई दिनुहुन्छ त्यो जब?
मेरो भाइले गोइरी गाउँको बुनुलाई भनिसकेको छ अरे, म भाइलाई फोन गरेर बुझ्छु नि।
हजुर हुन्छ, एकचोटि बुझिहेर्नु न ल।
हुन्छ। हेलो भाइ, अस्ति पल्लो गाउँको बहिनीलाई भनेको थियो नि काम, त्यो बहिनीलाई नलानु पर्यो, मैले यहाँनिर बाटोमा एउटा बहिनी भेटेको छु, ऊ पनि काम गर्छु भन्दैछ। 2 दिन पछाडि त आउँछस्? ल ल, त्यसो भए 2 दिन पछाडि त आइज, भेटेर कुरा गरौँला न। ल, मेरो भाइ 2 दिन पछाडि आउँछ अरे, अनि त्यति बेला सल्लाह गरौँ न।
हजुर हुन्छ, त्यसो भए जाउँ न त है, त्यति बेलै कुरा गरौँ।
ल ल। बहिनी पनि आएको छैन, भाइ पनि आएको छैन त।
2 मिनटमा आइपुग्छ अरे।
हुन्छ, अलि चाँडो चाँडो गर्नु न।
ओहो दिदी नमस्कार।
नमस्ते, आइपुगिस्?
अँ आइपुगेँ।
उयो मैले भनेको भाइ। नमस्ते।
नमस्ते। ए तपाईँ नै हो उहाँले भनेको?
हजुर। अँ उयो ल ल, अब मैले भेट गराइदिइहालेँ, अब लिएर जाऊ।
ए ए हुन्छ हुन्छ, ल ल ल ल ल ल ल केही टेन्सन मान्नु पर्दैन।
ल ल, म गएँ ल। ल ल, राम्ररी जाऊ। ल ल।
ल ल हतार हतार छ होइन, उहाँबाट साथीले फोन गरिरहेको थियो, आजै नगई नहुने रे।
हजुर।
अब टाइम पनि कम छ, त्यो भएको कारणले गर्दा अब दिदीले कामको बारेमा सबै भन्नुभएको छ होला, जाउँ मै हो होइन, हजुर केही टेन्सन नमान्दा हुन्छ।
हवस् हुन्छ जाउँ।
भन्यो।
अस्ति नै त्यो केटोले होइन, त्यो अस्ति केटी बेचो कि के हो त्यो सिँगानेको बुढी, दिनदिनै चेन्ज भइरहेको थियो त्यो केटो।
अँ अहिले भर्खर लिएर गयो नि।
अहिले पनि यो गरिरह, अहिले पनि त्यो एउटा केटी लगिरहेछ होइन, त्यसले बेच्छ कि के हो उता लगेर।
मैले तँलाई अस्ति भनेको थिएँ कि थिइनँ भन त? म झुटो बोल्छु, बोल्दिरहेको छु कि बोल्दिरहेको छु भन त?
तैँले भनेको ठिक होला है, तैँले भनेको ठिक होला।
तैँले मलाई झुटो बोलिसकेर झ्याप्पर हानेँ, कस्तो अहिले पनि दुखिरहेको छ यार।
ए भाइ कस्तो अस्ति अब त्यस्तो गर्छ भन्ने थाहा थिएन नि त, पहिला मसँगै हिँड्थ्यो, मसँगै चोरेर हिँड्थ्यो, यस्तो गर्छ भनेर त मैले सोचेको थिइनँ नि त। त्यसले
ल ल अब यो केटीलाई बचाउ, जसरी पनि बचाउनु पर्छ यार, भिडियो पनि गर्नुपर्छ।
बचाउनु पर्छ। यहाँ भिडियो नि गरेको छु मैले, भिडियो नि गरेको छ होइन,
कति चोर मात्रै जो काममा मात्रै लाग्नु यार, यसो राम्रो काममा पनि लाग्नु गर्नुपर्छ यार।
पुण्यको काम नि गर्नुपर्छ। हेर अब यो केटीलाई जसरी हामीले बचाउनु पर्छ है त।
हो हो,
यसले दिनदिनै यस्तो गर्यो भन्दा फेरि मेरो भएको चेलीबेटीहरूलाई त यसले त सक्ने रहेछ क्या।
सक्छ सक्छ सक्छ, यसले सक्छ।
सक्छ सक्छ ल।
त्यही भएर हामीले यसलाई जसरी भए पनि बचाउने कार्यक्रम गर्नुपर्छ, भिडियो पनि गर्नुपर्छ।
अँ यहाँ भिडियो नि गरेको छ होइन, अँ भिडियो नि गरेको छ।
अँ
अब यसलाई जसरी भने यो केटीलाई बचाउनु पर्छ होइन, बचाउनु पर्छ अनि पुण्य काम गर्नु है त।
अँ अँ
ल ल जाउँ।
हो दाइ, तर यो अचेल मैले चोर्नै छोडिदिएको छु सर।
अनि कहाँ हिँडेको तिमी फटाफट?
अहिले दाइ हेर्नु न, त्यसले लगिरहेको छ क्या, भिडियो हेर्नु त।
किडन्याप दलाल हो,
पक्का हो?
अँ त्यो दलाल हो क्या,
दलाल हो क्या दाइ त्यो?
के
त्यो दलाल यहाँ हेर्नु त, हेर्नु त, मैले अघि भिडियो गरेको हो होइन, त्यसले फकाएर लगेको थियो।
हेर भिडियो के भनेर फकाएर लगेको दाइ, तपाईँ पनि हिँड्नु न दाइ।
दाइ ल तपाईँ पनि पुण्य, अब हामी जाउँ न, त्यो केटा जसरी बचाउनु पर्छ क्या। जाउँ जाउँ जाउँ, हामी मिलेर जाउँ त दाजु।
ल अब यो खोलो तरिसकेपछि ऊ परको त्यही हो कि ठाउँ चाहिँ, त्यो यो बजार त्यही त्यसैमा काम गर्ने हो मैले। अब यो खोला तर्न सक्नुहुन्न होला, बोक्छु ल म।
अनि यही मान्छे होइन यो?
पारी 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 उहाँलाई काममा लाउन, काम त्यो कपडा मिलाउने छ, कपडा
के गर्ने? के काम हो? कति के हो कपडा कस्तो?
त्यो म नेपाली त्यो काम गर्ने हो, कपडा मिलाउने। मेरो साथीको त्यहाँ कपडा सोरुम छ, त्यहीँनिर।
यो त पारी त इन्डिया भयो त नि।
यसले अस्ति सिकारेको बुढी पनि लगेर बेचेको थियो, यसले ढाँट्यो क्या, होइन होइन भन्दै। मलाई शङ्का त लागिरहेको थियो, तर यसले ढाँट्यो क्या।
यसले वास्तवमा हो नै रहेछ क्या, आज आएर प्रमाण भयो नि त होइन।
हो रहेछ यार, भयो। लु नि, यसलाई
केटी बेच्ने
यही मान्छे रहेछ होइन?
यही मान्छे रहेछ नि, अहिले आएर थाहा भयो नि त यसले।
के भएको त मान्छे आफ्नो गाउँको मान्छेले चिन्नु त? मलाई चिनेछस् म को हो? म यो ठेकदार फेकदार केही पनि होइन,
को दाजु?
म सिआइडी हो यो गाउँको, अहिले नयाँ आएको, बुझ्यौ? अनि बहिनी तिमी चाहिँ के भएको मान्छे चिन्नु ओर्नु छैन त्यतिकै अरूसँग हिँडिदिने?
होइन, म एउटा दिदीले जबको लागि भन्नुभएको थियो, अनि मैले पनि जब खोजेर हिँडिरहेको थिएँ। उसले ठ्याक्क भेटेँ, त्यस पछाडि जब छ मेरो एउटा भन्नुभयो, त्यस पछाडि उपारी छ भन्नुभयो। त्यस पछाडि आउँदाखेरि जाँदै थियौँ, अब मलाई थाहा थिएन यसले यस्तो काम गर्नुहुन्छ भनेर। जे होस् आज बचिएँ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल ठिकै छ, फेरि अब यस्तो नगर्छ अगाडि होइन, तिमी घर जाऊ, यसलाई हामी के गर्नु म गर्छु, बुझ्यौ?
हुन्छ हुन्छ।
दाइ दाइ एकछिन एकछिन, यो मेरो साथी हो कि, अब पहिलादेखि मसँगै हिँड्थ्यो होइन, सँगै खाइयो सँगै हिँड्यो होइन, यसलाई कि एकचोटिको लागि माफ गरिदिनु पर्छ दाजु।
यसलाई लिएर जानुपर्छ भाइ। हजुर ल भाइ, त्यस्तो कुराले हुँदैन होइन, यसलाई चाहिँ लानै पर्छ, कानुनी हुँदैन।
अँ हजुर
अस्ति नै एउटा मान्छे बेचिसकेको रहेछ, हामीले खबर पाएको, तिमीहरू नरिसाउ होइन, यसलाई लान्छु, तिमीहरू जाऊ है।
हजुर अँ हजुर हजुर हजुर
तिमीलाई पनि पर्छ नि फेरि है।
ल दाजु ल ल, के गर्नु, साथी त हो नि यार, माया लाग्छ नि, तर के गर्नु अब काम बिग्यो।
ल कता भएर त्यस्तो कुरा गर्छस्? तँलाई कानुनी सजाय त हुन्छ हुन्छ, तँलाई नछोड्ने कहाँ कुरा आउँछ?
दाजु एकचोटिको लागि मलाई छोडिदिनु न, आइन्दा म यस्तो काम गर्दिनँ।
होइन हुँदैन,
गाउँमा बेचेर बरु म लाउँछु।
होइन हुँदैन, यस्तो हट्टाकट्टा भएको मान्छे
जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रसभरी र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो, मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा रुने। कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ।